डिभी विनर साथीहरूको प्रश्न एकै प्रकारको हुन्छ, अर्थात् हामी विदेशमा छौँ, हामीलाई डिभी पर्यो। कतिपय साथीहरू स्टुडेन्ट भिजा मार्फत विदेशमा गएर बस्नुभएको छ भने कतिपय साथीहरू वर्किङ भिजामा अर्थात् काम गर्नको लागि विदेशमा हुनुहुन्छ। अब हामीले नेपाल गएर प्रोसेस प्रक्रिया गर्दाखेरि आगामी प्रक्रियाहरू अलिकति झन्झटिलो हुन्छ, जस्तै मेडिकलको लागि जानु पर्यो, अन्तर्वार्ताको लागि जानु पर्यो, जहाँ आइज त्यति नै पैसा खर्च हुन्छ, भोलिको दिनमा फिक्स हुने नहुने पनि दोधारमा छौँ। अब हामीले के यो प्रक्रिया विदेशबाटै गर्न सक्छौँ त? अर्थात् डिभी लट्री 2026 भरेर बस्नुभएको छ, अब विदेशमा हुनुहुन्छ, मलाई डिभी लट्री पर्यो भने मैले यो प्रक्रियाहरू यहाँबाट गर्न सक्छु कि सक्दिनँ त? अर्थात् डिभी लट्री 2025कै साथीहरू जो विदेशमा हुनुहुन्छ, जसले सेकेन्ड लेटरको प्रतीक्षामा हुनुहुन्छ भने तपाईँले ती प्रक्रियाहरू विदेशबाटै गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त? पूर्ण रूपमा यसको उत्तर तपाईँले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। अहिले पनि जो जो साथीहरू हाम्रो भिडियो हेरिरहनु भएको छ, पक्कै पनि तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सबैभन्दा सुरुमा सब्सक्राइब गर्नुहोस्, ताकि यी र यस्तै नयाँ नयाँ रिलेटेड कन्टेन्टहरू हाम्रो युट्युब च्यानलबाट तपाईँले सबैभन्दा सुरुमा प्राप्त गर्न सक्नुहुनेछ। र हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। साथै यो भिडियो मन परेमा लाइक पनि गर्नुहोला। धेरै डिभी विनर साथीहरूको अर्थात् डिभी भरेका साथीहरूको एकै खालको प्रश्न आइरहेको छ। धेरै साथीहरूले कसैले मेसेजमा सोध्नुहुन्छ, कसैले कमेन्ट बक्समा कमेन्ट सोधिराख्नुहुन्छ भने कतिपय विदेशमा भएका साथीहरूले अब मेडिकल अपोइन्टमेन्ट कसरी लिने, मेरो अन्तर्वार्ता यहीँबाट हुन्छ कि हुँदैन भनेर प्रश्न गरिराख्नु भएको छ। धेरै साथीहरू, कोही साथीहरू कोरिया हुनुहुन्छ, कोही जापान, कोही अस्ट्रेलिया, कोही क्यानाडा र कोही कतार, दुबई पनि हुनुहुन्छ। उहाँहरूले यस्ता खालका प्रश्न गरिराख्नु भएको छ। धेरै साथीहरू स्टुडेन्ट भिजामा गएका साथीहरूको अहिलेसम्म हामीसँग प्रतिक्रिया गरेका पाएका छौँ भने कतारमा रहेका साथीहरू पनि कामदार भिजामा गएको पाइन्छ। वास्तवमा अब तपाईँ काम गर्ने क्रममा विदेशमा हुनुहुन्छ अर्थात् पढ्ने क्रममा विदेशमा हुनुहुन्छ भने तपाईँलाई डिभी लट्री परिसक्यो अर्थात् पर्छ भने तपाईँले उक्त अन्य प्रक्रिया गर्नको लागि तपाईँ नेपालसम्म आइराख्नु पर्दैन। किनकि पहिलो कुरो समय हुन्छ तपाईँसँग, त्यो समयको पनि बर्बाद हुन्छ। त्यसमाथि तपाईँको आउने जाने पैसा र बिचको कामको तनाव र त्यो प्रेसर पनि हुन्छ। यी सबै कुरालाई मेन्टेन गरेर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँनिर तपाईँले अन्तर्वार्ता दिन सक्ने र मेडिकल गर्न सक्ने व्यवस्थापन गरिदिएको छ, अर्थात् त्यो व्यवस्थापन त्यहीँ छ। यसको लागि तपाईँले जब डिभी परिसके पश्चात DS-260 form submit गर्नुहुन्छ, त्यो DS-260 form submit गर्दाखेरि तपाईँलाई अन्तर्वार्ता कुन ठाउँमा दिन्छस्, कुन एम्बेसीमा दिन्छस् अथवा कुन देशबाट दिन्छस् भनेर प्रश्न गरेको हुन्छ। तँ अहिले कहाँ छस् भनेर पनि त्यसमा प्रश्न गरेको हुन्छ। यदि तपाईँ कामको सिलसिलामा अथवा पढाइको सिलसिलामा विभिन्न देशहरूमा हुनुहुन्छ र त्यहीँबाट तपाईँ अन्तर्वार्ता दिने हो भने उक्त DS-260 form fill up गर्दाखेरि अहिले आफू रहेको ठेगाना ठाउँ र त्यही देशबाट तपाईँले चाहिँ अन्तर्वार्तामा सहभागी हुने भनेर फिलअप गर्नुभयो भने तपाईँलाई अत्यन्तै सजिलो हुन्छ। फेरि सेकेन्ड लेटर आउँदाखेरि सेकेन्ड लेटर आएको अवस्थामा चाहिँ तपाईँलाई मेडिकल यहाँ गर्ने भनेर त्यसमा तोकिएको पक्कै पनि हुने छैन। त्यसको के छ प्रोसेस त्यो पनि म भनेछु। र यदि विदेशमा हुनुहुन्छ भने लक्किली कुरा अर्को के भने 2024का डिभी विनर साथीहरूको जसको केस नम्बर नेपालको अझै हाई थियो भन्नाले चाहिँ 14,000 15,000 केस नम्बर भएका साथीहरू जो विदेशमा हुनुहुन्थ्यो भने उहाँहरू विदेशबाटै अन्तर्वार्तामा सहभागी भएर अमेरिका चाहिँ छिट्टै आउनुभयो भने नेपालकै 13,000 भन्दा पछाडि 13,000 सरी 11,600 भन्दा माथिका साथीहरू जो 13,000सम्म भिजा बुलेटिन अपडेट भएको थियो उहाँहरू अन्तर्वार्तामा सहभागी हुन पाउनु भएन। यो पक्कै पनि फाइदा हुन्छ। जस्तो तपाईँ विदेशमा हुनुभयो भने त्यहाँको केस नम्बर अनुसार अपडेट भएर तपाईँलाई अलि छिटो सेकेन्ड लेटर चाहिँ प्राप्त हुन्छ। त्यसकारण विदेशमा हुनुहुन्छ भने हतारिएर यो प्रक्रियाको लागि तपाईँ नेपाल आइराख्नु पर्दैन। यदि अझ अन्तिम अन्तिम केस नम्बर भएका साथीहरू हुनुहुन्छ भने तपाईँले DS-260 form unlock गरेर पनि इन्टरभ्यू दिने स्थान चेन्ज गर्न सक्नुहुन्छ। अहिले पनि त्यो प्रावधान छ, समय बिग्रिएको छैन। तथापि पनि म रिस्क लिन्न अर्थात् म धेरै झमेलामा पर्दिनँ, रिस्क त हुँदैन, तथापि पनि मनको एउटा डर हुन्छ, त्यो डर पनि म लिन्न, धेरै तनाव पनि गर्दिनँ, म आफ्नै देशमा गएर अन्तर्वार्ता दिन्छु भन्नुहुन्छ भने यसमा मेरो केही पनि भन्नु छैन। जो जो साथीहरू यसको झमेलामा पर्नुभएको छ, यसको झन्झटिलो प्रोसेसमा हुनुहुन्छ भने तपाईँले अमेरिकाको दूतावासको वेबसाइट छ, यो वेबसाइटमा गएर तपाईँ अहिले बसिरहेको देश, यो एकचोटि वेबसाइट चेक गर्नुहोला।
यहाँ गएर चाहिँ तपाईँ आफू कुन देशमा बसिरहनु भएको छ त्यसमा चाहिँ नजिकका मेडिकलहरू, त्यो सम्बन्धित आधिकारिक प्राप्त गरेका डाक्टरहरू, क्लिनिकहरूमा तपाईँले आफ्नो स्वास्थ्य परीक्षण गर्न सक्नुहुन्छ। अब स्वास्थ्य परीक्षणको लागि डकुमेन्ट के के चाहिन्छ, कसो कसो चाहिन्छ भन्ने कुरा यहाँभन्दा अगाडि नै मैले भिडियोमा सबमिट गरिसकेँ। अर्थात् अझ पनि तपाईँलाई जानकारी छैन भने कमेन्ट छोडिराख्नु होला, म पूर्ण रूपमा अर्को भिडियो बनाउँला। तपाईँलाई जति नेपालमा आइएमओ हस्पिटलले जसरी चेक गर्छ, जुन जुन कागजी प्रक्रियाहरू माग्छ, त्यो कुरा तपाईँले विदेशमा पनि सबमिट गर्नुपर्ने हुन्छ। त्यसमा थप एउटा दुईटा कुराहरू थपिएको हुन्छ। यदि तपाईँ विदेशमै हुनुहुन्छ भने त्यहीँबाट तपाईँले नेपालमा आइएमओ हस्पिटलमा जस्तो गरी तपाईँले अपोइन्टमेन्ट लिएर चाहिँ मेडिकल गर्नुभएको थियो, त्यसै गरी तपाईँ बसेको देशमा पनि मेडिकल गर्न तपाईँले सक्नुहुन्छ। र तपाईँको सेकेन्ड लेटरमा एउटा आधिकारिक डेट तोकिएको हुन्छ जहाँ अमेरिकाको दूतावास हुन्छ, त्यहाँ गएर तपाईँले उक्त समयमा अन्तर्वार्तामा सहभागी हुन सक्नुहुन्छ। यो भने नेपालमा पनि डिबी परेका बाहिरका विदेशी व्यक्ति अर्थात् विदेशी नागरिकहरू कोही घुम्न आउने क्रममा, कोही व्यवसाय गर्ने क्रममा नेपालमा रहेका ती व्यक्तिहरू अन्तर्वार्तामा सहभागी भइरहेको हामीले प्राप्त गरेका थियौँ, अर्थात् हामी सँगै सहभागी भएका थियौँ। हाम्रो टाइममा पनि विदेशी नागरिक हुनुहुन्थ्यो। त्यो अवस्थामा यदि तपाईँ मानौँ कोरियामा हुनुहुन्छ अर्थात् जापानमा हुनुहुन्छ, अब तपाईँले कि त जापानिज भाषामा अन्तर्वार्ता दिनु पर्यो कि त अङ्ग्रेजीमा पूर्ण रूपमा अन्तर्वार्ता दिनु पर्यो। फेरि म यो दुइटैमा सक्षम छैन, अब कसरी गर्ने पनि भन्ने एक प्रकारको सोच आउँछ। तपाईँ आत्तिनु पर्दैन। पहिले नै तपाईँले ती कुराहरू सबमिट गर्न सक्नुहुन्छ, अर्थात् पहिला नै तपाईँले जुन केही दिन अगाडि तपाईँले इन्फर्म गर्न सक्नुहुन्छ र जुन ट्रान्सलेटर तपाईँलाई जुन भाषामा तपाईँ उपयुक्त हुनुहुन्छ, तपाईँ नेपाली भाषामा अन्तर्वार्ता दिने हो भने पक्कै पनि तपाईँलाई जापानमा बस्ने जुन दूतावासको कर्मचारी हुनुहुन्छ उहाँले त नेपाली भाषा जान्नुहुन्न, किनकि उहाँले लिने भनेको अन्तर्वार्ता भनेको उहाँले जापानिज भाषा जान्नुहुन्छ कि त अङ्ग्रेजी मात्रै हो। र नेपाली भाषा सम्बन्धित विशेषज्ञ भएको व्यक्तिहरू उहाँ आफैले पनि उपलब्ध गराउनुहुन्छ, अर्थात् फोनको माध्यमबाट पनि तपाईँलाई ट्रान्सलेट गरेर यी प्रश्नहरू सोध्ने व्यवस्था पनि गरिएको हुन्छ। डिबी भन्ने बित्तिकै तपाईँलाई स्वतः रूपमा अमेरिका ल्याउने प्रक्रिया भन्दा बुझ्दा हुन्छ यसलाई सजिलो स्वरूप तरिकाले। यदि तपाईँसँग लिगल्ली डकुमेन्ट छ, इलिगल्ली डकुमेन्ट छैन भने, लिगल्ली डकुमेन्ट छ भने तपाईँले पूर्ण रूपमा अमेरिका आउन पाउने प्रावधान कसैले पनि मेटाउन सक्दैन, अर्थात् तपाईँ सुनिश्चित र ढुक्क हुँदा हुन्छ। त्यसकारण जो जति साथीहरू अहिले पनि विदेशमा बसेर हेरिराख्नु भएको छ अर्थात् डिबी लटरी 2026 भरेर बस्नुभएको छ, पक्कै पनि तपाईँहरू भरेर बसेको व्यक्तिहरू मध्येमा नै पर्ने हो। त्यसकारण विदेशमा रहँदा रहँदै तपाईँलाई यदि डिबी पर्यो भने पनि DS-260 form submit गर्दाखेरि यो कुरा विशेष ध्यान दिएर गर्नुभयो भने तपाईँले त्यहीँबाट इन्टरभ्यू दिन पाउनुहुन्छ। डिबी लटरी 2025 का साथीहरू जसलाई लटरी परिसकेको छ ती साथीहरूको पनि केस नम्बर अलिकति ब्याक छ भने हजुरले DS-260 form reopen गरेर यदि तपाईँलाई नेपाल जाने झन्झटिलो त्यो प्रोसेसहरू मन पर्दैन भने रिओपन गरेर आफ्नो इन्टरभ्यू दिने एड्रेस चेन्ज गर्न सक्नुहुन्छ अर्थात् दूतावास चेन्ज गर्न सक्नुहुन्छ, जो तपाईँ जुन देशमा हुनुहुन्छ त्यहीँबाट दिन सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, हाम्रो च्यानलबाट आउने भिडियोहरू तपाईँले कतिको हेर्नुहुन्छ, यदि मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ अझै पनि अर्थात् हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हामीले ल्याएका यस्तै यस्तै नयाँ कन्टेन्ट सबैभन्दा सुरुमा तपाईँलाई नोटिफिकेसनको माध्यमबाट प्राप्त हुनेछ र तपाईँ अपडेट हुन सहयोग गर्नेछ भने आगामी दिनहरूमा कस्ता खालका कन्टेन्टहरू तपाईँले अपेक्षा गर्नुहुन्छ र हाम्रा भिडियोहरू कस्तो लाग्छ सोको प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। हस्त, पुनः अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।